केही कथाहरू समयको सीमाभन्दा पर हुन्छन्, हैन त? जसले मानव मन र हाम्रो भित्री शक्तिको गहिराईमा लुकेको सत्यलाई उजागर गरिदिन्छन्। आज हामी यस्तै एउटा प्राचीन कथामा डुब्नेछौँ जसले मनको स्थिरता र प्रलोभनमाथिको विजयबारे एउटा गहिरो सन्देश दिन्छ।
ल, यो संवादबाट सुरु गरौँ। तपाईँ संसारकै सबैभन्दा सुन्दर महिला हुनुहुन्छ। आउनुहोस्, हामी इन्द्रिय सुखमा लिप्त हौँ। सोच्नुहोस् त, यस्तो मोहक प्रस्तावबाट कस्तो कथा सुरु हुन सक्छ? आखिर यो कसले, कसलाई र किन भन्यो होला? आउनुहोस्, यो रहस्यको पर्दा उघारौँ।
यो कथाकी मुख्य पात्र हुन् भिक्षुणी सिसूपचला। तर उहाँको त्यो अटल मनको शक्ति बुझ्नको लागि हामीले पहिले उहाँको परिवारको असाधारण आध्यात्मिक यात्रालाई हेर्नुपर्छ, किनभने उहाँको पृष्ठभूमि पनि सामान्य छैन।
उहाँको परिवार भनौँ न कुनै साधारण परिवार थिएन। उहाँका दाजु सारिपुत्र बुद्धका सबैभन्दा प्रमुख शिष्य हुनुहुन्थ्यो। तर उहाँकी आमा रूपसारी, जो एक धनी ब्राह्मण परिवारकी हुनुहुन्थ्यो, सुरुमा आफ्ना छोराछोरीले लिएको यो बाटोबाट खासै खुसी हुनुहुन्थेन। अनि जब उहाँका तिनै भाइ र दुई दिदीबहिनीले पनि त्यही बाटो रोजे, आमाको मनमा एउटा चिन्ताले डेरा जमायो। के मेरा यी जवान छोरीहरूले ब्रह्मचर्यको कठिन व्रत साँच्चै पालन गर्न सक्लान् त?
उनीहरूको आध्यात्मिक यात्रा एकपछि अर्को गर्दै अघि बढ्यो। पहिले सारिपुत्र भिक्षु बन्नुभयो। त्यसपछि उहाँका तिनै भाइहरूले पनि त्यही बाटो समाते र अर्हत् बने। अर्थात् उनीहरूले दुःखको अन्त्य र पूर्ण ज्ञानको अवस्था प्राप्त गरे। र अन्त्यमा सिसूपचला लगायत तिनै दिदीबहिनीहरू पनि भिक्षुणी बने र उनीहरूले पनि अर्हत् पद प्राप्त गरे। यो कुनै संयोग थिएन, यो त एउटा शक्तिशाली सामूहिक आध्यात्मिक जागरण थियो।
ल, अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुग्यौँ। कल्पना गर्नुहोस्, सिसूपचला जङ्गलको शान्त वातावरणमा एक्लै ध्यान गरिरहनु भएको छ र त्यही शान्त क्षणमा उहाँको जीवनको सबैभन्दा ठूलो परीक्षा सुरु हुन्छ।
रुखको छायारीमा आराम गरिरहेकी सिसूपचलाको अगाडि मार प्रकट हुन्छ। अब यहाँ मार भनेको को हो त? यो कुनै बाहिरी राक्षस वा दुष्ट शक्ति मात्र होइन। यो त हाम्रो मनभित्रै लुकेर बसेका मोह, वासना र आसक्ति जस्ता विकारहरूको एउटा शक्तिशाली प्रतीक हो, जसले हामीलाई आध्यात्मिक बाटोमा अघि बढ्नबाट रोक्न खोज्छ।
त्यसो भए मारको चाल के थियो त? उसले सिसूपचलालाई कसरी फसाउन खोज्यो? उसको रणनीति एकदमै चलाक थियो, इन्द्रियहरूलाई आकर्षित गर्ने र स्वार्थलाई उक्साउने। हेरौँ मारले के के भ्रामक प्रतिज्ञाहरू गर्छ।
यहाँ हेर्नुहोस् त, यो द्वन्द्व कति स्पष्ट छ। एकातिर मारले देखाएको झुटो सपना छ, इन्द्रिय सुखमा डुब्ने, स्वर्गमा गएर पुनर्जन्म लिने, त्यहाँ अप्सराहरूसँग रमाउने, अनि अर्कोतिर छ सिसूपचलाले बाँचिरहेको वास्तविक सत्य। उहाँ वासनाको बन्धनबाट पूर्ण रूपमा मुक्त भइसक्नु भएको छ, जन्म र मृत्युको चक्रबाट स्वतन्त्र हुनुहुन्छ र मोहको जडै उखेलिसक्नु भएको छ। अब कथा उत्कर्षमा पुग्छ र यहाँ हामी देख्छौँ एउटा मुक्त आत्माको शक्ति कस्तो हुन्छ भनेर। सिसूपचलाले प्रलोभनको सामना कसरी गर्नुहुन्छ त्यो साँच्चै हेर्न लायक छ।
सिसूपचलाको जवाब सुन्नुहोस्, कति शान्त तर कति शक्तिशाली छ। हे दुष्ट मार, म वासनाको बन्धनबाट पूर्ण रूपमा मुक्त भइसकेकी छु। बुद्धको कल्याणकारी शिक्षाको अभ्यास गरेर मैले मोहको मैलोलाई जडैदेखि उखेलेकी छु। यो हुँदैन भनेको मात्र होइन, यो त म यस्तो भइसके भन्ने यथार्थको घोषणा हो।
तर प्रश्न उठ्छ, उहाँमा यत्रो शक्ति आयो कहाँबाट? यसको पछाडि एउटा विशेष अभ्यास थियो, विपश्यना। यो यस्तो ध्यान विधि हो जसले वासना जस्ता विकारहरूलाई सतहबाट मात्र दबाउँदैन, बरु मनको गहिराईबाटै निर्मूल पारिदिन्छ।
र यही कुरालाई उहाँले फेरि जोड दिएर भन्नुहुन्छ, मैले वासनालाई मनको सतहमा मात्र नष्ट गरेकी छैन, विपश्यनाको मद्दतले मोहलाई पूर्ण रूपमा निर्मूल पारिएको छ। यो भनेको इच्छालाई दबाएर राख्नु जस्तो होइन, यो त इच्छाको जरा नै उखेलेर फाल्नु जस्तै हो। उहाँको मुक्ति क्षणिक होइन, स्थायी हो।
अनि उहाँको यो भनाइ सुन्नुहोस्, सबै लोकहरू जलिरहेका छन्, सबै लोकहरू कम्पन बाहेक केही होइनन्। सुन्दा अलि अनौठो लाग्न सक्छ, तर यसको अर्थ एकदमै गहिरो छ। यसको मतलब हो, उहाँले सांसारिक होस् वा दिव्य, सबै प्रकारका अस्तित्वको भ्रमलाई छर्लङ्ग देख्नुभएको थियो। उहाँको लागि सबै कुरा अनित्य, परिवर्तनशील र क्षणिक थियो। र अन्त्यमा उहाँले आफ्नो अवस्थालाई यसरी व्यक्त गर्नुहुन्छ, मैले त्यो अद्वितीय, अतुलनीय अवस्था प्राप्त गरेकी छु। सबै अन्धकार हटेको छ, जीवनको सबै भटकाव समाप्त भएको छ। यो भनेको अब कुनै पनि दुःख, कुनै पनि भ्रम, कुनै पनि भटकावले उहाँलाई छुन सक्दैन। यो पूर्ण मुक्तिको घोषणा हो। त्यसो भए यो टकरावको अन्त्यमा के भयो त? र यो पुरानो कथाले आज हामीलाई के सिकाउँछ? आउनुहोस्, कथाको सारतर्फ लागौँ। कथाको अन्त्य एकदमै सरल छ, तर त्यति नै शक्तिशाली पनि। मार हार्यो, निराश भएर ऊ त्यहीँबाट अलप भयो। कहिलेकाहीँ सबैभन्दा ठूलो विजय यस्तै शान्त र दृढ हुन्छ। ल, अब यो अटल मनको कथाबाट हामीले सिक्न सक्ने मुख्य कुराहरू के के हुन् त? पहिलो, साँचो स्वतन्त्रता भनेको खराब बानीलाई दबाउनु होइन, त्यसको जडै उखेल्नु हो। दोस्रो, जब मनभित्र स्पष्टता हुन्छ, बाहिरी प्रलोभनले हल्लाउन सक्दैन। तेस्रो, मारको कथा वास्तवमा हामी सबैको मनभित्र चल्ने सङ्घर्षको कथा हो। र चौथो, सही आध्यात्मिक अभ्यासले हामीलाई सबै प्रकारका दुःखभन्दा परको अवस्थामा पुर्याउन सक्छ। र अन्त्यमा एउटा प्रश्नमाथि विचार गरौँ। यो कथा त पुरानो हो, तर यसको सन्देश आज पनि उत्तिकै सान्दर्भिक छ। हामी सबैको मनमा पनि कुनै न कुनै रूपमा मार लुकेको हुन्छ। एकपटक सोचौँ त, हाम्रो आफ्नै मनमा त्यो मारले कस्तो रूप लिन्छ होला?